स्वागत गर्न चाहन्छु युट्युब च्यानल ज्ञानकोर मार्फत। यति बेला तपाईँ नेपाल राष्ट्र बैंक सहायक द्वितीयको तयारी र लोकसेवा आयोग सुब्बा तथा अन्य विभिन्न सामान्य ज्ञान अथवा विभिन्न प्रतियोगिता र विभिन्न परीक्षाका लागि अत्यन्तै उपयोगी र बारम्बार दोहोरिरहने प्रश्न र तिनीहरूका उत्तरसहित उपस्थित भइसकेको छु। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म फेरि क्वेसन सुरु गर्न गइरहेको छु। नेपालको कुल क्षेत्रफल कति रहेको छ? यो 1,47,181 वर्ग किलोमिटर। नेपालभन्दा चीन कति गुणा ठुलो छ? 65 गुणा र भारत 22 गुणा ठुलो रहेको छ। नेपाल कति डिग्री उत्तरी अक्षाङ्कमा फैलिएको छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म रहेको छ। गाउँपालिका, नगरपालिका तथा विशेष सुरक्षित एवं स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण आयोग 2073ले पुसमा प्रधानमन्त्री समक्ष बुझाएको प्रतिवेदनमा नेपालमा कतिवटा उपमहानगरपालिका हुनुपर्ने सिफारिस गरेको छ? 12वटा। नेपाल प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। र नेपालको हिमाली क्षेत्रमा कतिवटा जिल्ला पर्दछन्? 16वटा। भौगोलिक क्षेत्रका आधारमा पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 68%। नेपालको कुल क्षेत्रफल वर्ग माइलमा उल्लेख गर्नुहोस्। 56,827 वर्ग माइल। नेपालको सिमाना भारतको कति प्रान्तसँग जोडिएको छ? 5वटा प्रान्त। हिमाल पारीको जिल्ला भनेर मुस्ताङ र मनाङलाई चिनिन्छ। मेची महाकाली रेलमार्गको लम्बाइ कति हुने अनुमान गरिएको छ? 945 किमी। नेपालको सबैभन्दा होचो स्थान कुन जिल्लामा, सरी फेरि सुन्नुहोला, नेपालको सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम जलेश्वर महोत्तरी हो। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। कुन जिल्लाको नक्सा नेपालको नक्सा आकारसँग मिल्दोजुल्दो छ? बागलुङ। कुन जिल्लाको नक्सा हलो आकारको छ? रामेछाप। क्षेत्रफलको आधारमा डोल्पा सबैभन्दा ठुलो जिल्ला हो भने सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। त्यस्तै यहाँ अञ्चल बनेको रहेछ महाकाली। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03% भने एसियाको 0.3% ओगटेको छ। नेपालको नदीनालाबाट कति जलविद्युत उत्पादन गर्ने सम्भावना रहेको छ? 83,000 मेगावाट। बागमतीको उद्गम स्थान कुन हो? बागद्वार। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। र त्यस्तै क्वेसन रहेको छ, मर्स्याङ्दी नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल। नदीको आधारमा नामाकरण गरिएका अञ्चल 10वटा। तिब्बत मुहान भई नेपाल भएर बग्ने नदीको सङ्ख्या 6वटा। नेपाल सरदरभित्र सबैभन्दा लामो नदी कर्णाली। नेपालको सबैभन्दा लामो नदी कर्णाली। त्यस्तै नेपाल सदरभित्र कर्णाली नदी कुन लम्बाइ भन्नुहोस्? कुल लम्बाइ 507 किमी। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल।
नेपालको सबैभन्दा गहिरो ताल राराको लम्बाइ यसलाई 167 र तिल्चो ताल समुद्र सतहदेखि 4919 मिटर रहेको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल रसुवामा पर्दछ। प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्ड रसुवामा पर्दछ। घोडाघोडी ताल सरी कैलालीमा, माफ गर्नुहोला। 20,000को ताल भनेर चितवनमा पर्दछ। नन्दबहादुर ताल पनि चितवनमा पर्दछ। त्यस्तै टोकेला झरना कुन जिल्लामा पर्दछ? इलाममा। चुरे पर्वत सबैभन्दा अग्ला टाकुरा गार्फा कुन जिल्लामा पर्दछ? कैलाली। ओलाचुङ्गा नाका कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। छो रोल्पा हिमाल कुन जिल्लामा पर्दछ? दोलखा। त्यस्तै जगदीशपुरी ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। कर्णाली नदीलाई भारतमा पुगेपछि के उपनामले चिनिन्छ? कर्णाली नदीलाई भारतमा पुगेपछि घाघरा। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफलतापूर्वक आरोहण कहिले गरेका थिए? विक्रम सम्वत 2010 साल जेठ 16 गते। कुन हिमाललाई किलर माउन्टेन भनिन्छ? मनास्लु। पासाङ लामो शेर्पा सगरमाथा सफलतापूर्वक आरोहण कहिले गरेकी थिइन्? विक्रम सम्वत 2050 साल वैशाख 10 गते। सगरमाथाको सबैभन्दा छोटो 8 घन्टा 10 मिनटमा आरोहण गर्ने आरोही को हुन्? पेम्बे दोर्जे शेर्पा, जसलाई विश्व रेकर्ड पनि मानिएको छ हालसम्म। पेम्बे दोर्जे शेर्पाले 8 घन्टा 10 मिनटमा केही छोटो अवधिमा सगरमाथा आरोहण गरेका थिए। सबैभन्दा बढी उमेरमा सगरमाथा सफल आरोहण गर्ने व्यक्ति को हुन्? युचोरा माउरा जापान, मिउरा जापान, युचिरो मिउरा जापान। इसामोड स्थान कहिले भएको हो? इसामोडको स्थापना कहिले भएको हो? सन् 1983 डिसेम्बर 5। नेपालमा पाइने एकमात्र चरो काँडे भ्याकुर। नेपालमा गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालन रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। नेपालका कतिवटा सिमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरेको छ? 10वटा। रामसार सन्धिले सूचीकृत गरेको नेपालको पहिलो सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्षण। नेपालमा गैँडाका लागि प्रसिद्ध क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज। रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज। नेपालका लागि कति प्रकारका लालीगुराँस पाइन्छन्? 32 प्रकारका। नेपालमा अर्नाका लागि प्रसिद्ध स्थान कोशी टप्पु वन्यजन्तु आरक्षण। नेपाल प्रकृति संरक्षण कोषको स्थापना विक्रम सम्वत 2039। सुलीगाड झरना कुन जिल्लामा पर्दछ? डोल्पा। नेपालमा कति प्रकारका चरालाई संरक्षित प्राणी अन्तर्गत राखिएको छ? 9 प्रकार। सबैभन्दा छिटो दौडन सक्ने जनावर चितुवा। वन स्रोत प्रतिवेदन 2015 अनुसार नेपालको वन क्षेत्र कति प्रतिशतले ढाकेको छ? 40.36%। दिनभरि सँगै बस्ने रातभरि छुटिने पक्षी चखेवा। वन स्रोत प्रतिवेदन 2015मा उल्लेख भएअनुसार बुट्यान क्षेत्रले ढाकेको क्षेत्र जम्मा कति रहेको छ? 4.38%। नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ रहेको छ? फुलचोकी।
चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2030। क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। अन्नपूर्ण संरक्षण क्षेत्रको कति क्षेत्रफल फैलिएको छ? 7629 वर्ग किलोमिटर। ताल्चा विमानस्थल कुन जिल्लामा रहेको छ? मुगु। ताल्चा विमानस्थल मुगुमा रहेको छ। काँक्रे विहार कुन जिल्लामा पर्दछ? काँक्रे विहार सुर्खेतमा पर्दछ। चीन र भारत दुवैलाई छुने जिल्ला कुन हो? दार्चुला। जुनारका लागि प्रसिद्ध जिल्ला सिन्धुली। नेपालको पिक भनेर कुन जिल्लालाई चिनिन्छ? ताप्लेजुङ। कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट। कालीगण्डकी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता 144 मेगावाट। जैविक सूचना केन्द्र नेपालको कुन जिल्लामा रहेको छ? चितवनमा। प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति छ? 72 किलोमिटर। सगरमाथाको 7000 भन्दा माथिको क्षेत्रलाई के भनिन्छ? मृत्यु क्षेत्र, डेड जोन। पाँच पोखरी कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। याङ्जी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला। सुमी सरोवर कुन जिल्लामा पर्दछ? बझाङ। नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाउन थालेको हो? विक्रम सम्वत 2053 साल। टिम्बर कर्पोरेसन कुन मन्त्रालय अन्तर्गत पर्दछ? वन तथा भू संरक्षण मन्त्रालय। चोयो हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? महालङ्गुर। 12 कुने ताल कुन जिल्लामा पर्दछ? दाङ। नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? फर्पिङ। काली गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? काली गण्डकी। जुगल हिमाल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। काठमाडौँबाट सबैभन्दा नजिक देखिने हिमाल जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान मुस्ताङ हो भने नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ पोखरा, सरी, कास्कीको लुम्ले। नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान मुस्ताङ। नेपालमा व्यावसायिक रूपमा पर्वतारोहण थालना कहिलेबाट भएको हो? 1949। WWF ले प्रतीक चिन्हको रूपमा कुन जनावरको चित्रलाई अङ्कित गरेको छ? रातो पाण्डा। जुराजुरी पुरस्कार केसँग सम्बन्धित छ? वातावरण। विश्वमा सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका नेपालमै पर्दछ। अरनिको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। सबैभन्दा बढी 10 जिल्ला सिमानासँग जोडिएको एकमात्र नेपालको जिल्ला सिन्धुली। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ। नेपालको उत्तर दक्षिण चौडाइ सरदर 193 किमी। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको छ? विक्रम सम्वत 2042 साल वैशाख 1 गते, 42 साल वैशाख 1 गते। चुरे क्षेत्र नेपालमा कति जिल्ला फैलिएको छ? चुरे क्षेत्र नेपाल कति जिल्लामा फैलिएको छ? 36 जिल्ला। नेपालको सबैभन्दा, सरी, यसलाई चाहिँ खुम्बु लेखेको छ भने अहिले चाहिँ सबैभन्दा ठुलो हिम नदी खुम्बु। नेपालको सबैभन्दा ठुलो हिम नदी खुम्बु। नेपालमा 8500 भन्दा अग्ला हिम श्रृङ्खला अथवा शिखरहरू कति रहेका छन्? 3वटा। बाह्र क्षेत्रको क्षेत्रमा नेपालमा 22वटा जिल्ला कुन कुन हुन्? तनहुँ र रामेश्वर। नेपालको सिमाना कृतिका लेखक को हुन्? बौद्धनारायण श्रेष्ठ।